त्रिवेणीको पवित्र भूमिबाट टेटसिप इन्स्पायरको आजको एपिसोडमा यहाँहरू सबैलाई म मिलन गुरुङको तर्फबाट स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा एउटा भनाइ यस्तो थियो, छोरीको जन्म हारेको कर्म। तर यसलाई म आज यसरी भन्न चाहन्छु, छोरीको जन्म जितेको कर्म। यसको ज्वलन्त उदाहरण बन्न सफल हुनुभएका, साथै धेरैको प्रेरणा बन्न सफल हुनुभएका पहाडको निडर अनि साहसी छोरी, नर्थ बेङ्गालकै पहिलो लेडी रिभर गाइड शान्ति राईजी आज मसँग हुनुहुन्छ। उहाँले अघिबाटै आइरन लेडीको उपाधि पनि पाइसक्नु भएको छ। आज उहाँसँग हामी उहाँको जीवनबारे केही कुराकानी गर्न गइरहेका छौँ।
Left back, right forward. Left back, right forward. Right forward. Go back, go back, back, go back.
Back, guys, back. Oh, guys, guys, guys. Oh.
Left back, right forward, all forward. All forward.
शान्तिजी, तपाईँलाई स्वागत छ हाम्रो सोमा।
Thank you.
र जुन प्रकारले तपाईँ नर्थ बेङ्गालकै पहिलो लेडी रिभर गाइड हुनुहुन्छ र यो कुरा सायद हाम्रो भ्युवर्सहरूलाई त्यति थाहा नभएको होला, लेडी रिभर गाइड भनेको के हो, काम कस्तो हो, कस्तो हुन्छ भन्ने कुरा। र अलिकति यो कुरामा पनि म आउने नै छु। योभन्दा अगाडि अलिकति तपाईँको बाल्यकालतिर पनि जान चाहन्छु। तपाईँको बाल्यकाल कस्तो थियो, त्यहाँबाट नै अलिकति आउनु है।
हुन्छ। मेरो बाल्यकाल चाहिँ कस्तो थियो भने, अब एउटा गाउँमा अब जन्म लिएको, एउटा सानो बस्तीमा, जहाँ म जन्मेँ, मेरो गाउँको नाम चाहिँ हो दसमेल मङ्चु फरेस्ट बस्ती, रङ्पुको छेउमा पर्छ। त्यहाँनिर चाहिँ हाम्रो अब खेल्ने अब जग्गा थुप्रै भए पनि खेल्ने चिजहरू चाहिँ हुन्थेन। अन्त जस्तै फुटबलहरू हुनु भने त्यो पनि एकदमै पुरानो। अन्त या त फुटबल खेल्न गयो कि त फुटबल ग्राउन्ड चाहिँ यो रिभर साइडकै छेउमा भएकोले गर्दा हामी स्विमिङ पनि गर्नु जान्थ्यौँ भागी भागी, अन्त फुटबल पनि भागी भागी नै खेल्ने गर्थ्यौँ। यसरी खेल्दा खेल्दा अब अलिकति स्पोर्ट्सपट्टि नै मेरो रुचि बढेर गएको हो। अन्त सानोमा चाहिँ हामी जब स्विमिङ गर्नु जान्थ्यौँ, त्यतिखेर चाहिँ अब कोही बेला माथिबाट एक दुईवटा राफ्टिङ 3 महिनामा, 6 महिनामा त्यस्तो आउने गर्थ्यो। त्यो राफ्ट आउँदाखेरि चाहिँ अब हामीलाई चाहिँ गएर त्यो खोलामा चाहिँ स्विमिङ गर्दै गएर छुने एउटा इच्छा हुन्थ्यो। गएर जब छुन्थ्यौँ, अब छुएर चाहिँ फेरि ब्याक आउनु पर्थ्यो। त्यतिखेर चाहिँ हामी एकदमै खुसी अनुभव गर्थ्यौँ हामी सबै नै।
यो चाहिँ कुन चाहिँ जग्गामा हो?
यो चाहिँ तारखोला मङ्चु फरेस्ट भिलेजकै साइडमा, रिभर साइडमा।
भनेपछि बाल्यकालदेखि नै तपाईँ खोलामै हुर्किनुभयो।
हजुर।
र खोलासँग तपाईँको अनि नदीसँग भनौँ न, एकदम गहिरो नाता सम्बन्ध त्यहीँबाट जोडिएको छ।
हजुर।
र तपाईँ त्योदेखि पछि अहिले आएर त नर्थ बेङ्गालको पहिलो लेडी रिभर गाइड हुनुभएको छ। यहाँसम्म चाहिँ तपाईँको यात्रा कसरी तय भयो त?
यो चाहिँ कसरी भने मेरो स्विमिङ एकदमै राम्रो भएकोले गर्दा चाहिँ त्यो राफ्टिङमै हिँडिबस्ने रिभर गाइड दाजुहरूले सायद देख्नु भएको रहेछ। अन्त जो चाहिँ हुनुहुन्छ यहाँ टिस्टाकै एउटा सुखबिर दाजु, जो चाहिँ डिजिएचसी टाइमको चाहिँ ऊ चाहिँ एकदम सिनियर रिभर गाइड हुनुहुन्छ। त्यसमा उहाँसँग सहयोग दाजु, सन्तवीर लामा, अन्त मेरो साथी रोशन, उहाँहरू हुनुहुन्थेछ। र हाम्रो म्यानेजर चाहिँ त्यतिखेरको हुनुहुन्थेछ डिके राई, जुन चाहिँ पुदुङ निवासी, चित्रेमा म्यानेजर गर्नुहुन्थ्यो। अन्त उनीहरूमा कुरा हुँदा चाहिँ एउटा कम्पिटिसन भएको थियो त्यतिखेर 98तिर, यो सिक्किम टी टुरिज्म फेस्टिभल भनेर। त्यतिखेर चाहिँ मलाई पनि यो डिजिएचसीबाट चाहिँ भाग लिने मौका उनीहरूसँगै मिलेर एउटा पाँचजनाको ग्रुप बनाएर चाहिँ पार्टिसिपेट गरेको थियौँ। त्यतिखेर चाहिँ पार्टिसिपेट गर्दा हामी थर्ड पोजिसनमा थियौँ, जो चाहिँ यो army, BSF, navy, air force र मणिपुरको टिमसँग थियो। अन्त हामी त्यतिखेर चाहिँ थर्ड पोजिसनमा आएको थियौँ। त्यहीँबाट चाहिँ अब मलाई अझै राम्रो लाग्दै गएको।
र त्यस समय यसरी तपाईँले धेरै समय खोलामा बिताउनु भयो अनि तपाईँको हृदयमा पनि कतै न कता म पनि लेडी रिभर गाइड हुन्छु भन्ने चाहना थियो होला। र यो कुरा चाहिँ तपाईँको कुन समयमा चाहिँ मनमा पलायो कि अब म चाहिँ लेडी रिभर गाइड हुन्छु भनिकन, त्यो पनि भनिदिनुहोस् न।
हुन्छ, यहाँ चाहिँ एकपल्ट यही त्रिवेणीमा चाहिँ डिजिएचसीले चाहिँ एउटा ठुलो फेस्टिभल राखेको थियो। त्यतिखेर चाहिँ लेडिजहरूको पनि एउटा स्विमिङ कम्पिटिसन राख्नुभएको थियो। त्यसमा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ। त्यतिखेर पनि मेरो फर्स्ट पोजिसन आएको थियो। र बादमा राफ्टिङको कम्पिटिसन पनि भएको थियो, त्यतिखेर पनि मैले पार्टिसिपेट गरेको थिएँ। त्यतिखेर हाम्रो डिपार्टमेन्टबाट थुप्रै ठुल्ठुलो सरहरू पनि आउनुभएको रहेछ। अन्त मेरो एक्टिभिटिज देखेर उहाँहरूलाई लागेको छ कि उहाँलाई पनि हामीले जग्गा दिनुपर्छ टुरिज्ममा एउटा as a lady river guide भनेर। हुन त मेरो दिमागमा मैले यो सोचेको थिइनँ, त्यतिखेरदेखिको चाहिँ मैले पनि सुन्दा चाहिँ मेरो पनि मनमा इच्छा लाग्यो कि म पनि अब लेडी रिभर गाइड चाहिँ हुनु सक्ने रहेछु भन्ने चाहिँ अनुभव भयो।
हजुर हजुर। र अहिले भनिराख्नु भएको छ नि तपाईँले, त्यो समयमा स्विमिङ कम्पिटिसन भयो र राफ्टिङ कम्पिटिसन पनि भयो, र त्यो स्विमिङ कम्पिटिसन चाहिँ स्विमिङ पुलमा थियो या खोलामै भएको थियो?
यो स्विमिङ कम्पिटिसन चाहिँ यो टिस्टा रङ्गीत है, यहाँ रङ्गीतमै भएको थियो।
हजुर हजुर। र अहिले हाम्रो ब्याकग्राउन्डमा जो छ त्यहाँ, हजुर, यहीँनिर भएको हो।
हजुर हजुर।
र अब तपाईँले भनिराख्नु भएको छ स्विमिङ तपाईँले जित्नुभयो र राफ्टिङ पनि कम्पिटिसन तपाईँले गर्नुभयो, यो कुरा चाहिँ तपाईँले आफैले सिक्नु भएको थियो कि कसैबाट तपाईँले सिक्नुभयो? ट्रेनिङ चाहिँ कसरी लिनुभयो तपाईँले?
ट्रेनिङ चाहिँ खासमा चाहिँ म जहाँ पढ्थेँ, मेरो पढाइ चाहिँ रङ्पो इस्ट सिक्किम भनौँ, प्राइमेरी स्कुलमाथि यो चानाटारको छेउमा छ, त्यहाँबाट चाहिँ मैले प्राइमेरी पढेर मेरो हाई सेकेन्ड्री चाहिँ मैले यता माइनिङ रङ्पो हाई स्कुलबाट गरेको थिएँ है। त्यसको अगाडिबाट चाहिँ एउटा राफ्टिङको स्टार्टिङ पोइन्ट थियो। अन्त मेरो दाजुहरू चाहिँ त्यहीँबाट स्टार्टिङ पोइन्ट गर्दा चाहिँ मेरो पनि छुट्टीमा म त्यहाँबाट जान्थेँ। त्यतिखेर चाहिँ मलाई लाग्थ्यो कि अब एकदम मजा लाग्थ्यो टुरिस्टहरूसँग यसरी राफ्टिङ गर्दै जानु। अन्त दाजुहरूले बाटो बाटोमा स्विमिङ गरेर देखाइदिनु भन्थ्यो, हामी स्विमिङ गरेर देखाउँथ्यौँ है। त्यसको बादमा कति जग्गा बोट पल्टाउँथ्यो, फेरि सिधा गर्थ्यो। त्यही नै हेरेर मलाई चाहिँ एकदमै मनमा लागेको कि इच्छा मन परेको।
हजुर, भनेपछि तपाईँको आफ्नो दाजुहरूबाट र सिनियर गाइडहरूबाट नै तपाईँले प्रेरणा लिनुभयो।
हजुर हजुर
र अहिले त जुन प्रकारले तपाईँ लेडी रिभर गाइडको रूपमा कार्यरत हुनुहुन्छ, सायद हामीलाई हेरिराख्नु भएको, सुनिराख्नु भएको भ्युवर्सहरूको लागि एउटा रिभर गाइडले, अनि तपाईँ त त्यही माथि लेडी रिभर गाइड हुनुहुन्छ, कस्तो तरिकाको काम हुन्छ होला भन्ने कुराको सायद उहाँहरूमा जिज्ञासा आउन सक्छ।
हजुर हजुर।
र लेडी रिभर गाइड भइसकेपछि तपाईँहरूले कस्तो कस्तो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ त्यो पनि बताइदिनुहोस् न।
यसमा चाहिँ के हुन्छ भने हामी चाहिँ अफिसमै नै हुन्छौँ र हाम्रो अफिसमा नै उहाँहरू सबै बुकिङ भएर अफिसले चाहिँ जब यतिजना ग्रुप छ, यसमा नानी सानो यतिजना छ, यता बुढाबुढी यति छ र यङहरू यति छ भनेर उनीहरूले एउटा फ्यामिलीको या त स्टुडेन्टहरूको एउटा ग्रुपको भनेपछि हामीले त्यही अनुसारमा चाहिँ रेडी हुनुपर्छ। यसमा चाहिँ कतिजना अब कसै बोटमा नानीहरू हाल्यो भने त्यसमा बेसी गाइडहरू दुईवटा तिनजना चाहिँ बस्नुपर्छ नानीहरूको सेफ्टी हेरेर।
हजुर हजुर
जहाँ चाहिँ अलिकति यङहरू छ उहाँहरूमा चाहिँ एकजना गाइड बस्दा नि हुन्छ। त्यसरी हिँड्दा पनि अब अघि पछि जहाँ चाहिँ अलिकति रिस्की छ त्यसमा चाहिँ एउटा अगाडि बोट गएर रिभर साइडमा रेडी बसेर है पछाडि आउनेमा चाहिँ नानीहरू भएको चाहिँ अलिकति सेफ पाराले होइन, कसै यङ यङ हुन्छ उनीहरूलाई चाहिँ एकदमै रफ पनि हामी रन गर्छौँ।
हजुर हजुर हजुर। र अब हामीले हेर्छौँ नि है, जो हाम्रो ब्याकग्राउन्डमा छ, हाम्रो भ्युवर्सहरूले पनि देखिराख्नु भएको छ, एकदमै ब्युटिफुल ब्याकग्राउन्ड, सुन्दर ब्याकग्राउन्ड आज हामीले पाएका छौँ। र यहाँनिर टिस्टा र रङ्गीत मेल भएको ठाउँ त्रिवेणीमै आज हामी आएका छौँ। र यो टिस्टा हेर्दाखेरि जति शान्त छ त्यति नै भयानक यसको रूप पनि छ। अनि यो वर्ष त धेरै पानीको कारणले गर्दाखेरि यसको भयानक रूप पनि हामीले देख्न सक्यौँ। र तपाईँले रेस्क्युको काम पनि गरिराख्नु भएको छ नि, र यो कुरा चाहिँ फेरि तपाईँको रिभर गाइडसँगै जोडिएको छ या कस्तो, यो पनि बताइदिनुहोस् न।
यसमा चाहिँ के हुन्छ भने अब हामीलाई चाहिँ रिभरको बारेमा एकदमै कहाँनिर कस्तो खालके जग्गा छ भनेर त्यो जग्गा भन्नुसाथ त्यो आँखामा कुद्छ क्या, जग्गा कहाँको अप्ठ्यारो छ, कहीँ एक्सिडेन्ट भइहाल्यो अरे भने त्यो जग्गामा कसरी झऱ्यो होला है, अन्त त्यो कस्तो पाराले के भइरहेको छ है, त्यो हामी सुन्नुसाथ सोच्दै अब आउँछौँ। अन्त जस्तो खबर पाउँछ हामीहरू है, त्यसरी नै आएर चाहिँ अब कतिवटाको त गाडीहरू पानी मुनि नै हुन्छ। अहिलेसम्म हामीले हिजो अस्ति यो रम्फू छेउमा एउटा भोटेभिर भन्ने जग्गा छ, त्यहाँनिर चाहिँ 35 फिट मुनि भएको गाडी एउटा कार वेगनर थियो, त्यो चाहिँ अहिलेसम्म कसैले निकाल्नु सकेको थिएन। पहिला पनि अब आर्मी गाडीहरू झर्दा आर्मीहरू पनि आएर निकाल्नु नसकेर छोडेको गाडीहरू थियो त्योभित्र होइन। त्यतिखेर चाहिँ वेगनर चाहिँ हामीले त्यतिखेर निकाल्नु सक्यौँ त्यहाँबाट विथ बडीसँगै।
हजुर हजुर।
र प्रायः जस्तो अहिले गाडीहरू पनि 20 फिट 25 फिट है 15 फिट डिपबाट हामी निकालिरहेको छौँ।
भनेपछि अहिले तपाईँले यति धेरै समय बिताइसक्नुभयो कि यो हाम्रो टिस्टा र रङ्गीत जो अहिले बगिरहेको छ तल गएर यो टिस्टा ब्यारेजहरूतिर गएर मिल्ने गर्छ। त्यहाँसम्मको एक एकवटा पोइन्ट कहाँ खतरा छ, कहाँ कस्तो हुन्छ, सबै कुरा तपाईँलाई याद भइसकेको छ भनेपछि। र अब तपाईँले जुन प्रकारले यहाँनिर जति पनि एक्सिडेन्टहरू भएको हुन्छ, गाडीहरू निकाल्दा अनि डेड बडीहरू निकाल्नुपर्ने हुन्छ, त्यो अनुभव तपाईँले कसरी लिनुभएको छ त्यो पनि बाँटिदिनुहोस् त। कस्तो चाहिँ हुन्छ तपाईँलाई त्यति बेला डेड बडीहरू निकाल्दै गर्दाखेरि? हामीलाई याद छ नि, अब हामी यसरी दिनमा बोलिराख्दाखेरि अति नै सजिलो लाग्छ, तर रात्रिको समयमा धेरै डर लाग्ने कुराहरू पनि सायद हुन्छ होला। पहिलो चरणमा त त्यो पनि भयो होला तपाईँलाई, त्यो कुराहरूलाई कसरी फेस गर्नुभयो?
हजुर। यसमा चाहिँ के हुन्छ भने काहीँ पनि गाडी पल्टियो अरे भनेर सुन्छौँ, यतिजना मान्छे थियो अरे भन्छ है। त्यो जग्गामा पुग्छ, जब गाडी निस्किँदै जान्छ त्यो भित्र अब बडी छ कि हुन्छ कि भनेर हामी त्यो पुरा आशमा हुन्छौँ क्या। अन्त सबैले अहिले मैले बाहिरतिर पनि सुन्छु, कसरी चाहिँ यो डेड बडीहरू तिमीहरू निकाल्छ, हामीलाई पुरा डर लाग्छ भन्ने खालके त्यस्तै खालके कुरा मात्रै आउँछ है। कसरी चाहिँ गर्छ राति दिउँसो पानी मुनि भनेर। त्यसमा चाहिँ म के भन्छु भने जसको पनि है फ्यामिलीहरू त्यो गाडीमा एक्सिडेन्ट भएको हुन्छ, त्यसमा चाहिँ म आफ्नो नै जस्तो लाग्छ क्या, मेरै घरको परेको छ होइन, मेरै आफ्नै अब रिलेटिभ्सहरू छ, रिलेटिभहरू जस्तो अनुभव गर्छु। त्यही कारणले गर्दा मलाई अलिकति डर पनि लाग्दैन है, अन्त अलिकति घिन पनि लाग्दैन त्यसमा चाहिँ।
हजुर, भनेपछि तपाईँ आफै पनि धेरैचोटि पानी मुनि पसेर डेड बडीलाई तान्नु भएको छ र त्यो अनुभव कस्तो छ अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। पानीभित्रबाट चाहिँ तानेको छुइनँ। जब चाहिँ ऊ गाडी जब निस्किँदै जान्छ त्यतिखेर चाहिँ गाडी निस्किँदा चाहिँ बडी पनि हल्लिएर क्या निस्किएर भाग्ने एउटा चान्सेस हुन्छ, निस्केर बगिजाने। त्यतिखेर चाहिँ अलिकति रेडी बस्नुपर्छ, गाडीलाई मात्रै नहेरेर यसको वरिपरि बडीहरू निस्किन्छ कि भनेर। अनि त्यस्तैमा एकपल्ट यहाँ बेनीकै छेउमा एउटा पहिला मेलाको टाइममा एउटा यहाँ प्रोग्राम राखेको थियो, त्यतिखेर एउटा स्पेसो झरेको थियो मल्लीको।
हजुर हजुर
त्यतिखेर त्यसमा चाहिँ यो सिक्किमपट्टिको र यता बेङ्गलपट्टिको मिक्स थिएछ। त्यो गाडी झर्दा चाहिँ सबै कतिजना त बगायो, प्रायः जस्तो डेड बडी हामीले तलबाट निकाल्यौँ। एउटा सानो नानीको पनि है, एउटा डल जस्तै थियो हेर्दाखेरि, नानीकोहरू थियो, आमा थियो, बाउ थुप्रो निकाल्यौँ। तर एउटा बडी चाहिँ लास्टमा गाडी तान्दाखेरि चाहिँ गाडी त पर तान्दै थियो, अन्त बडी चाहिँ त्यतिखेर भित्रभित्रबाट निस्केछ।
हजुर हजुर
अन्त चाहिँ टक्कै हामी बोटमा तल रेडी थियौँ, बडी चाहिँ सट्टै आएर हाम्रै बोटको छेउमा एकदमै फुत्तै निस्किँदा चाहिँ हाम्रै एकजना स्टाफ हुनुहुन्छ भुवन सुब्बा, त्यतिखेर हुनुहुन्थ्यो, अहिले माथि रेलीमै जानुभएको छ। अन्त उहाँ चाहिँ पुदुङको हुनुहुन्छ। जस्तो बडी निस्किँदाखेरि चाहिँ उहाँ चाहिँ तर्सिनु भएछ, ऊ चाहिँ कहिले आउनु नभएको, अन्त तर पनि कस्तो हुँदो रहेछ अनुभव एकपल्ट हेर्नु चाहिँ आउनु भएको रहेछ, रेस्क्यु चाहिँ कस्तो हुँदो रहेछ भनेर।
हजुर
त्यो आउँदा चाहिँ ऊ चाहिँ तर्सिनु भएछ।
हजुर हजुर
त्यतिखेर चाहिँ मैले चाहिँ च्याप्पै पक्रेँ, पक्रेर चाहिँ हामीले निकालेर लग्यौँ। त्यहाँदेखि उसको बादमा चाहिँ त्यो दाजु चाहिँ अलिक तर्सेर बिमार टाइपको भएछ।
हजुर हजुर
अन्त यो पनि कतिवटा कुराहरू प्रायःलाई फाप्छ पनि होइन, कसै तर्सिन्छ, कति मलाई चाहिँ त्यस्तो हुँदैन, फाप्छै भनौँ।
हजुर हजुर। र अघि मैले तपाईँको इन्ट्रोडक्सनमै भनिरहेको थिएँ, तपाईँ एकदमै निडर अनि साहसी पहाडको एउटा छोरी, जुन प्रकारले अहिले तपाईँले भनिराख्नु भएको थियो जति पनि यहाँनिर एक्सिडेन्ट भएको हुन्छ उनीहरूलाई म आफ्नै परिवारको एकजना सदस्य सम्झेको हुन्छु भनिकन, सायद त्यो कुराले गर्दा नै तपाईँलाई त्यो डर नलाग्ने कुराहरू पनि भएको होला, होइन?
कतिजना चाहिँ अब यसमा चाहिँ घिनाउँछ पनि क्या, अब कति त त्यस्तै अब 10-15 दिनको बडीहरू छेउमा गइ नसक्नुहुन्छ, त्यस्तै कारणले गर्दा कसै हेर्नु पनि नसक्ने स्थितिमा हुन्छ। तर पनि अब कसले त छुँदैन, अन्त त्यतिखेर चाहिँ अलिकति सास यताउता बन्द गरेर भए पनि कसरी त्यसलाई प्याक गर्नुपर्ने।
र अहिलेसम्म तपाईँले जुन प्रकारले सानैदेखि यो टिस्टा र रङ्गीतमा आफ्नो समय बिताउनु भएको छ, जवानी पनि यसैमा बिताउनु भयो, र फुटबलरहरूको लागि चाहिँ एउटा फुटबल ग्राउन्ड उसको जीवन बनेको हुन्छ नि, अनि क्रिकेटरहरूको लागि त्यो क्रिकेटको पिच नै जीवन बनेको हुन्छ, र तपाईँको लागि यो खोला नै जीवन बनिसकेको छ।
हजुर।
र अहिलेसम्मको यात्रामा यो खोलामा जुन प्रकारले रिभर गाइड बनेर तपाईँ अगाडि बढिराख्नु भएको छ अनि धेरै धेरैलाई रेस्क्यु पनि गर्नुभयो, र यी समयहरूमा खोलाले र यो जीवनले तपाईँलाई के सिकायो त्यो बताइदिनुहोस् न।
यसमा चाहिँ अब के भन्छ भने जस्तै अब खोला जसरी लगातार बगिरहेछ होइन, कहिले झर्छ कहिले सम्म हुन्छ फेरि रनिङ हुन्छ, लाइफ पनि त्यस्तै रहेछ। अब जस्तै जे भए पनि हिँडिबस्नुपर्ने रहेछ क्या। अब कुनै बेला केही राम्रो काम भएपछि एकदम खुसी, एकदमै अलिकति केही भने एकदमै दुखी चाहिँ नहुनुपर्ने रहेछ। त्यो आफू चाहिँ हमेसा हिँडिरहनु पर्ने रहेछ कि अब त्यो खुसी पनि आउँदै जान्छ, दुखी पनि आउँदै जान्छ है। अनि कुनै काम सक्सेस भएन पनि एकदमै हार चाहिँ खाएर एकदमै त्यो चाहिँ हुँदैन रहेछ।
र लगातार कोसिस चाहिँ गरिरहनु पर्ने रहेछ।
साँच्ची नै एकदमै मिठो कुरा बताइदिनु भयो तपाईँले होइन। जसरी खोला बगि नै रहेको हुन्छ, हाम्रो जीवन पनि अगाडि बढी नै रहनुपर्छ भन्ने कुरा। अवश्य पनि हाम्रो जीवनमा समस्या आउँछ, पीडा आउँछ, कष्ट आउँछ, तर हामी अगाडि बढिरहनुपर्छ भन्ने कुरा यो हाम्रो भ्युवर्सको लागि पनि आज ठुलो सन्देश बनेको छ।
हजुर।
र तपाईँ एउटा हाम्रो लागि प्रेरणा बन्नुभएको छ। मैले अघि पनि भनिरहेको थिएँ होइन, पछिल्लो समयहरूमा चाहिँ छोरीको जन्म चाहिँ हारेको कर्म भन्ने गर्दथ्यो होइन, तर यो कुरालाई अहिले मैले भन्दै गर्दाखेरि छोरीको जन्म जितेको कर्म भनिरहेको थिएँ र तपाईँ एउटा उदाहरण पनि बन्नुभएको छ। र आजको दिनमा तपाईँसँग अरू लेडी रिभर गाइडहरू पनि जोडिएको छ त अहिले टिममा?
अहिले हाम्रो यो टिस्टा रङ्गीत रेस्क्यु टिममा चाहिँ अब त्यस्तै कतिजना बहिनीहरू छ है, आउनु चाहन्छन्, तर उनीहरूको आफ्नो आफ्नो प्रब्लम हुन्छ, जस्तै घरको जिम्मेवारी लिएर है, कतिले अब आफ्नो पढाइ सँगसँगै पनि हामीलाई समय दिइरहेछ रेस्क्यु टिममा। अन्त उहाँहरू पनि इच्छुक चाहिँ छ, तर बेला बेला उनीहरू जब पनि फोन गर्दाखेरि आज यस्तो यस्तो जग्गामा जानुपर्ने रहेछ रेस्क्युको लागि भन्दा कहिले नाइ भन्दैन, उनीहरू आइदिन्छ। जस्तै हाम्रोमा अहिले 5-6 जना जस्तो चाहिँ छ गर्ल्स टिममा चाहिँ।
हजुर हजुर। र अहिले तपाईँले भनिराख्नु भएको छ नि एउटा परिवारको जिम्मेवारीहरू हुन्छ अनि एउटा छोरी मान्छे भइसकेपछि हाम्रो समाजमा छुट्टै तरिकाले हेर्ने दृष्टिकोण पनि छ। र तपाईँले यो जीवनलाई रोज्दाखेरि, यो पेसालाई रोज्दाखेरि तपाईँको परिवारबाट चाहिँ कस्तो तरिकाको प्रतिक्रियाहरू आएको थियो? तपाईँलाई उनीहरूले सपोर्टै गरेको थियो कि होइन छोरी तिमीले यो कुरा गर्नुपर्छ भन्ने कुराहरू पनि भएको थियो? त्यो कस्तो थियो बताइदिनुहोस् अलिकति।
यसमा चाहिँ के छ भने अब छोरी मान्छेहरू अलिकति बाहिर निस्किँदा हमेसा आफू चाहिँ राइट जग्गामा बस्नु पर्यो होइन, सेफ पाराले, अन्त कसैसँग त्यो ह्याङ्की प्याङ्की नगरेर आफ्नो कामपट्टि फोकस गर्नु पर्यो है। अहिले प्रायः देख्छु कतिजना है अर्को अर्कै बाटोमा हिँडिरहेको हुन्छ, तर अब हाम्रोमा त्यतिखेर त्यो सोच पनि थिएन। अब आफ्नो बाटोमा हिँड्थेँ है, कसैसँग झगडा गर्नु पनि छैन, कसैसँग नराम्रो बोली वचन पनि कहिले हुँदैन थियो मेरो।
हजुर
अन्त म आफ्नै कामलाई मात्रै हुन्छ नि, अब जस्तै फुटबल खेल्नु खालि फुटबल मात्रै सोचेर जान्थेँ, कोही बेला स्विमिङ गरेँ भने खालि स्विमिङ मात्रै, त्यहाँदेखि अरू बाहिर कुरा हुँदैन थियो। अन्त घरमा आयो बस्यो, अन्त आफ्नो जग्गामा चाहिँ अब सबै दिदीबहिनीहरू यसरी नै हिँडिदियो भने है अलिकति राम्रो पनि हुन्छ।
हजुर।
अन्त
र तपाईँलाई चाहिँ परिवार पक्षले यो कुरा गरिराख्दाखेरि उहाँहरूले तपाईँलाई सपोर्टै गरेको थियो कि कस्तो थियो?
हजुर, त्यस्तोमा चाहिँ मलाई चाहिँ अब त्यही हो, अहिले कसै कहीँ गएर मैले अहिलेसम्म झगडाहरू बाहिर त्यस्तो गरिनँ पनि, त्यस्तो कुरा पनि आएन। त्यही कारणले पनि होला मेरो बदमासहरू नदेखेर सायद उनीहरूले पनि ठिकै छ भनेर छोडिदिनु भएको होला।
हजुर। र अहिले त अवश्य पनि तपाईँको आमा बाबुहरूले, परिवारले पनि यति बेला हेरिराख्नु भएको छ भने तपाईँप्रति उनीहरूले धेरै गर्व गरिरहेको छ, किनभने मलाई पनि तपाईँसँग बातचित गर्दा तपाईँले गरिराख्नु भएको काम कुरो हेर्दाखेरि धेरै गर्व लागेर आउँछ। र अर्को कुरा, तपाईँले आइरन लेडी भनेर उपाधि पनि पाउनुभयो, यसको अलिकति इतिहास कस्तो छ बताइदिनुहोस् न।
हजुर, यसमा चाहिँ मैले जब यो आइएमएफ इन्डियन माउन्टेनियरिङ फन्डबाट चाहिँ मैले एउटा स्पोन्सर पाएको थिएँ 2012मा, जो चाहिँ एचएमआई कोर्स गर्ने बेसिक कोर्स।
हजुर
अन्त यो चाहिँ उर्गेन दाजु हुनुहुन्छ जो दार्जिलिङको, उहाँले आफ्नै यहाँ राफ्टिङ पनि चल्दैछ उसको राफ्टिङ पनि। अन्त उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, युएसमा हुनुहुन्छ सायद। उहाँले चाहिँ यहाँ राफ्टिङ आउँदा मलाई देखेर है एकदमै अब फिट देखेर होला सायद, देख्नु भएर उहाँले चाहिँ एउटा यो कोर्स गर्ने, तिमी बहिनी कोसिस गर म पनि हेल्प गर्छु भन्दा चाहिँ हुन्छ भनेको थियो। त्यहाँदेखि उहाँले चाहिँ आइएमएफको थ्रु चाहिँ मैले चाहिँ अब बेसिक ट्रेनिङ गर्नु पाएँ एचएमआईबाट दार्जिलिङबाट। त्यसको बादमा 2014मा फेरि एडभान्स कोर्स आइएमएफबाटै गर्ने एउटा मौका पाएँ। त्यसको बादमा फेरि 2000 जस्ती भर्खर 18-19मा हाम्रो बाबा साहब हुनुहुन्थ्यो माथि दार्जिलिङमा, उहाँसँग चाहिँ अलिकति उहाँले पनि मेरो विषयमा सुन्नुभएको रहेछ।
हजुर हजुर
अन्त उहाँले चाहिँ फेरि मलाई एउटा यो सर्च एन्ड रेस्क्यु एचएमआईकै कोर्सको लागि चाहिँ गऱ्यो भने चाहिँ तिमी रेस्क्यु गर्दो रहेछौ, यसमा गऱ्यो भने चाहिँ तिमीले अझै राम्रो एउटा रिफ्रेस ट्रेनिङ पनि हुन्छ तिमीलाई, राम्रो पनि हुन्छ, काम आउँछ तिमीलाई भनेर भन्नुहुँदा चाहिँ मैले त्यो कोर्स पनि गरेँ।
हजुर हजुर
अन्त त्यो गर्दाखेरि चाहिँ हाम्रो यहाँ एचएमआईमा प्रिन्सिपल हुनुहुन्थ्यो जय किसन सर, अहिले पनि हुनुहुन्छ। अन्त उहाँले चाहिँ मेरो एक्टिभिटिज सायद देखेर मेरो विषयमा थाहा पाएर चाहिँ मलाई यो आइरन लेडी अफ दार्जिलिङ भनेर चाहिँ दिनुभएको जस्तो लाग्यो।
हजुर। त्यति बेला यो उपाधि पाउनुभयो।
हजुर,
साँच्ची नै आज उहाँले तपाईँको कामलाई हेरेर उपाधि दिनुभएको छ र उहाँले नदिनु भएको भए पनि सायद मलाई लाग्छ हामीलाई आज याद भइरहेको छ तपाईँ साँच्ची नै आइरन लेडी हुनुहुन्छ र सुपर वुमन होइन। अनि हामी हेर्छौँ नि टिभीतिर, पहिला हाम्रो समयमा शक्तिमान हेर्ने गर्थ्यौँ, जब काहीँ समस्या हुन्छ, पीडा हुन्छ, त्यहाँ कसै न कसै एउटा सुपर पावर भएको मान्छे, व्यक्तित्व आउँथ्यो बचाउनको लागि, सुपर हिरो भनेर हामीले चिन्ने गर्थ्यौँ। र सुपर वुमनहरूमा चाहिँ एउटा लेडी तपाईँ पनि आज बन्नुभएको छ। र भोलिको दिनको तपाईँले आफ्नो जीवनलाई लिएर अनि यो कामलाई लिएर कस्तो योजनाहरू रच्नु भएको छ? माउन्टेनियरिङ पनि तपाईँले गर्नुभयो कोर्सहरू, त्यतापट्टि पनि जाने इच्छा राख्नुभएको छ कि?
यसमा चाहिँ अब हेर्दै जाँदा चाहिँ मैले चाहिँ एउटा हाइवेमा चाहिँ रेस्क्यु टिमको एकदमै जरुरी छ। यो चाहिँ जग्गा जग्गामा बाटो पनि अलिकति त्यस्तै खालको स्थिति छ है। अन्त यसमा चाहिँ अब एउटा रेस्क्यु टिम नै अलिकति राम्रोसँगले बनाएर चाहिँ जहाँ चाहिँ छिटो हेल्प पाउँछ उहाँहरूले होइन भनेर चाहिँ अब रेस्क्यु चाहिँ हामीले बिहारमा फ्लड आउँदा पनि त्यहाँ पनि गएर 1200 जना जस्तोलाई चाहिँ हामीले त्यो फ्लडबाट बाहिर निकालेको थियौँ होइन।
हजुर हजुर
त्यसको बादमा यो एनएचपिसीको जुन चाहिँ रम्बीमा एउटा ड्याम बनिँदै गर्दा पनि त्यहाँ ब्रिज भत्किँदाखेरि 252 जना जस्तोलाई राति 11-12 बजीसम्म त्यो जग्गाबाट बाहिर निकाल्ने काम गरेको थियौँ होइन। र यहाँ माथि पनि एउटा मल्लीको छेउमा एउटा गाडी झर्दाखेरि त्यतिखेर पनि चारजनालाई चाहिँ गाडी झरेको रिभरको भित्रबाट बाहिर, त्यो गाडी चाहिँ पानीभित्र थियो, अन्त मान्छे चाहिँ अलिअलि बाहिर उभिएको थियो गाडीमा, जस्तै गाडी चाहिँ डुबी नहालेको।
हजुर
त्यस्तो जग्गाबाट पनि अब मान्छे निकाल्दाखेरि अब म त्यतिखेर जिन्समै थिएँ, सर्टमा थिएँ है, तर त्यसमा पनि अलिकति लुगाहरू पनि कम्फर्टेबल हुनु पर्दो रहेछ। त्यो अनुभवहरू पनि मैले अब लिइरहेको छु है। अन्त एउटा रेस्क्यु टिमलाई चाहिँ त्यस्तो सिचुएसनमा फ्लडमा जाँदा कुन पाराले जानुपर्ने है, हाम्रो एरियामा हिल्समा हुँदा कस्तो पाराले जानुपर्ने, त्यो सबै मिलाएर चाहिँ अब एउटा नयाँ कस्तो खालके हुन्छ अब सोचेर चाहिँ अब रेडी गर्ने चाहिँ इच्छा चाहिँ छ फ्युचर चाहिँ।
हजुर हजुर त्यो फ्युचर प्लान चाहिँ तपाईँको यस्तो छ।
हजुर,
तपाईँको यो जुन प्रकारले फ्युचर प्लानहरू रच्नु भएको छ, भोलिको दिनमा यो एकदमै सफल होस् भनिकन म ईश्वरसँग कामना गर्नेछु। र तपाईँलाई कस्तो लाग्छ यो जुन चाहिँ टिस्टाको बाटो छ सिलगढीदेखिको लिएर यता ठाउँ ठाउँमा नै खतरा हामी पाउँछौँ, र एउटा त भयो तपाईँले कल्पना गर्नुभएको, तपाईँले भोलिको दिनको योजना रच्नुभएको एकदमै राम्रो रेस्क्यु टिम ठाउँ ठाउँमा होस् ताकि उनीहरूलाई तुरुन्तै मद्दत पुगिहालोस् भन्ने कुरा छ। र यो भयो एकतर्फको कुरा। र अर्कोतर्फ यहाँनिर एक्सिडेन्ट जुन प्रकारले हुन्छ त्यो के कारणले चाहिँ भइरहेको होला, अनि यसलाई अलिकति कम गर्नुको लागि कस्तो चाहिँ गर्यो भने चाहिँ सायद एक्सिडेन्ट पनि कम हुन्छ, तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
यसमा चाहिँ अब अहिले चाहिँ जति पनि मान्छे अब यो बढेर गइरहेछ है, जति सालै पछि गाडीहरू ज्यादा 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 मान्छेले आफू आफू किन्नु थालेको छ होइन। त्यही कारणले गर्दा बाटो चाहिँ त्यही छ, पुरानै छ, तर गाडीहरू चाहिँ बेसी छ। यसमा अलिकति 5 मिनट तपाईँले रोक्यो भने 15-20 वटा गाडी जाम हुन्छ होइन। अन्त अब कहीँ पनि जाँदाखेरि टाइमको मान्छेहरूलाई त्यत्तिकै भ्यालु छ अहिले होइन, 5 मिनट 10 मिनटको होइन, 5 मिनट 10 मिनटमा के के कामहरू गर्नु सक्छ अहिले मान्छेले होइन। त्यही अनुसारले अब गाडीहरू पनि त्यही अलिकति स्पिड पनि छ होइन। यसमा चाहिँ अब गाडीको स्पिड पनि छ, बाटो चाहिँ तर अलिकति सानो भएकोले गर्दा हाइवे त भन्छ, तर धेरै जग्गामा पहिरो गइरहेको छ, धेरै जग्गामा प्रोटेक्सन वालहरू छैन। प्रोटेक्सन वाल नभएपछि त्यो माटो झरी नै बस्छ। अन्त जब पनि हाम्रोमा यहाँनिर जब रेनी सिजन सुरु लाग्ने बेलामा चाहिँ कार्पेटिङहरू हुन्छ, रेनी सिजन भएर पहिरो जाँदै गर्दा मात्रै प्रोटेक्सन वालहरू पनि हुन्छ। अन्त यसलाई चाहिँ अलिकति त्यो रोडकै कमी, त्यो खराबीले गर्दा पनि एक्सिडेन्टहरू हुन्छ। जहाँनिर वाल हुनुपर्ने जग्गामा वालै छैन, बाटो डङ्गै झरिरहेछ, त्यहाँनिर अलिक एक दुई दिन त त्यो पुलिसहरूले पनि ब्यारिकेडहरू त लगाइदिन्छ, तर हाम्रै अब मान्छेहरूको हतारले गर्दा त्यो ब्यारिकेड पनि डाङ डाङ डुङ डुङ हिर्काएर जान्छ। अन्त यो धेरैपल्ट पुलिसहरूले आएर त्यो ब्यारिकेड पनि उठाएर लिखुभिरबाट माथि लगाइदिएकै हो होइन। यसमा तर पनि अर्को गाडीले हिर्काएर झर्छ, अनि त्यो उसले झारेर गएपछि अर्कोलाई थाहा हुँदैन। अन्त प्रायः जस्तो नौलो मान्छेहरू पनि अब हाइवेमा सिक्किम जाने बाटोमा चाहिँ अब टुरिस्टहरू पनि आफ्नो गाडी होइन, आफ्नो बाइकहरू लिएर आउँछ, उनीहरूलाई कतिवटाको यो कुराहरू कहाँ के छ थाहा हुँदैन, बाटो त राम्रै देख्छ तर उनीहरू झुक्किन्छ।
हजुर हजुर
अन्त हाम्रै अब मान्छेहरूको पनि अलिकति गल्ती चाहिँ छ।
हजुर, यसमा चाहिँ सबैको तालमेल मिल्यो भने चाहिँ अलिकति एक्सिडेन्टहरू कम हुनेछ।
हजुर, मिल्नुपर्छ।
र अब जाँदा जाँदा तपाईँसँग बातचित गर्दाखेरि मलाई अझै बात गरिरहँ जस्तो भइरहेको छ, तर पनि हाम्रो समयको पाबन्दी छ। र आज हामीलाई जतिले पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँको कुराले धेरैले प्रेरणा पाइरहेको छ भनिकन म जान्दछु है। र उनीहरूलाई तपाईँले केही मेसेज दिन चाहनुहुन्छ भने यो समय दिन सक्नुहुन्छ।
मेसेज चाहिँ त्यही हो, अब जहिले पनि आफू हिँड्दाखेरि होइन, आफ्नो फ्यामिली, आफ्नो साथीभाइहरूसँग जहाँ पनि तपाईँ घरबाट निस्किनु हुँदैछ भने आफूलाई सेफ राखेर हिँड्नुहोस् होइन। कहीँनिर त्यस्तो अब झैँ झगडाहरू अलिकतिदेखि अलिक बाँचेर हिँड्नुहोस् होइन, किनभने कसैलाई पनि आफूले एक वचन दुई वचन नराम्रो भन्नु नपरोस्, कसैकोबाट पनि खानु नपरोस् होइन। अलिकति गल्तीले गर्दाखेरि ठुल्ठुलो दुर्घटनाहरू भएर जान्छ। अलिकति सेफ पाराले अब गाडीहरू चलाइदिने ड्राइभर दाजुभाइहरूलाई भन्छु विशेष चाहिँ है, उहाँहरू रात दिन गाडी चलाउनुहुन्छ। अन्त हाम्रो पब्लिकलाई पनि यही भन्छु है, रोड साइडमा हिँड्दाखेरि चाहिँ अलिकति है गाडीहरू हेरेर मात्रै हिँडिदिने, क्रस गरिदिने भनेर भन्छु।
हुन्छ, तपाईँले दिनुभएको मेसेजको लागि अनि समयको लागि धेरै धेरै धन्यवाद। अनि जाँदा जाँदा म हाम्रो भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु, हाम्रो समाजमा धेरैचोटि यस्तो खालके समय पनि थियो जब छोरीहरूलाई भन्ने गर्थे नि, घरदेखि बाहिर गएर के हुन्छ र, के गर्छस् र, होइन? अनि नेपालीमा एउटा शब्द छ, के नाप्छस् र भन्ने पनि थियो। अनि सायद आज यस्तै मानसिकता भएको हाम्रो समाज छ भने म तपाईँहरूलाई भन्न चाहन्छु, छोरी घरदेखि बाहिर गयो भने सायद अर्को शान्ति राई जस्तो हुन्छ होला जस्तो मलाई लाग्छ। र तपाईँ हाम्रो लागि प्रेरणा बन्नुभएको छ। आज यो समय दिनुभएको लागि धन्यवाद। अनि भविष्यको योजनाहरू तपाईँको अझै सफल बनेर जाओस् अनि तपाईँको काम अझै फलदायक बनेर जाओस् भनिकन म ईश्वरसँग कामना गर्नेछु। धन्यवाद।
Thank you.
छोरीहरूलाई बढ्न दिउँ, फुल्न दिउँ अनि उड्न दिउँ, यसै सन्देशको साथमा आज भने म तपाईँहरूबाट बिदा लिन चाहन्छु। फेरि शान्ति राई जस्तै अर्को प्रभावशाली व्यक्तित्वको साथमा अनि यस्तै छुट्टै अनि नौलो कथाको साथमा टेत्सिप इन्स्पायरको अर्को श्रृङ्खलामा यहाँहरूको माझमा आउने नै छु। तबसम्म हेर्दै गर्नुहोस् टेत्सिप।